हेर्नुस् त, यस्तो खालको घाउ तपाईलाई, तपाईको परिवारमा कुनै सदस्यलाई या तपाईको कुनै साथीभाइलाई छ भने 1 मिनेट समय छुट्याएर यो भिडियो पुरा हेर्नुहोला। यसको कारण भनेको यो रोग निको हुँदै हुँदैन। यो घाउ चाहिँ हाम्रो हातमा, कुइनोमा, घुँडामा आउने हुनाले स्विमिङ गर्न जाँदा, नुहाउँदा एकदमै अप्ठ्यारो हुन्छ। अझ पानीमा भिजिसकेपछि यो समस्या प्रष्ट रूपमा देखिन्छ। आउनुस् 1 मिनेटको यो भिडियोमा यसलाई कसरी कन्ट्रोल गर्ने म यो तपाईहरुलाई सिकाउनेछु। यो समस्यालाई मेडिकल भाषामा हामी सोरियासिस भन्छौँ। यो कुनै सरुवा रोग होइन। यो कुनै पनि माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा भने सर्दैन। यो स्किनको चिलाउने रोग हो। यो विशेष गरेर हाम्रो हातको बाहिरी भागहरूमा प्रेसर पोइन्टहरू जस्तै कुइनो, घुँडा, गोलीगाँठो र खुट्टाको बाहिरी भागहरू, यसमा स्केली ऱ्यासेस अर्थात् सेतो सेतो पाप्राहरू निस्किने समस्या हुन्छ। यदि यो समस्या स्काल्प अर्थात् निधारको माथिल्लो भागमा देखियो भने यसले चायाको समस्या निम्ताउँछ। कपालमा धेरै चाया पर्ने र कपालको अघिल्लो भागतिरको कपालहरू चाहिँ झर्दै जाने समस्या पनि हुन्छ। यो रोग निको हुँदैन, तर यसलाई कन्ट्रोलमा राख्न सकिन्छ। यसलाई कन्ट्रोलमा राख्नको लागि हामीले विशेष गरेर मोइस्चराइजर युज गर्नुपर्छ। दिनमा कम्तीमा 3 पल्ट मोइस्चराइजर प्रयोग गर्नुहोस्। मोइस्चराइजर हामीले विशेष गरेर लिपिड बेस्ड मोइस्चराइजर युज गर्नुपर्छ। मोइस्चराइजर लगाउँदै गर्दा पनि यो कन्ट्रोल भएन भने कर्टिकोस्टेरोइड क्रिम युज गर्न सकिन्छ र मुखबाट चाहिँ हामीले भिटामिन डी सप्लिमेन्ट लिनुपर्ने हुन्छ।